रमाउने।
त्यहाँको लोकालिटी के छ त्यो बुझ्नु।
मामा, यो लोकल घिउको साथ है एकदमै स्वादिष्ट खाना खाइरहेका छौँ र आज हाम्रो यो हाइकर्स क्लबले यो आयोजनलाई आयोजक हाम्रो कृष्ण राणा मामालाई धेरै धन्यवाद भन्न चाहन्छु, किनभने मामाले यो आयोजक नगरेको भए हामी आइँदैन भन्न चाहन्छु।
यता आइज, यता आइज।
कृष्ण सरले जुन काम गर्नुभएको छ एकदम करेक्ट।
आइज।
एकदमै सराहनीय छ कि।
I am very happy.
के छ अनि बहिनी त पहिलोचोटि है?
हजुर, मेरो फर्स्ट टाइम। आज एकदम रमाइलो भयो।
ल भन के छ?
केही कुरा भन्न चाहनुहुन्छ
हजुर, एकदमै
ल भन।
तपाईँको?
रमाइलो भयो। यो सबै अर्गनाइज है, वेल अर्गनाइज, अनि सबैजना एकदम मजाले हिँड्नुभयो। This is much needed, so very feeling very happy.
Thank you, thank you, thank you.
अझ अरू
होइन, हो नि, कस्तो ठ्याक्क।
एउटा गीतमा हामी नाच्नुपर्छ।
ल सरस्वती म्याडम के छ?
रमाइलो भइरहेछ।
के छ वर्षा छोरीको?
एकदम ठिक छ, एकदम मिठो खाना थियो आजको, विशेष यहीँको लोकल खाना होइन, अनि सिस्नुको दाल अनि घिउ, लोकल घिउ खाएर एकदम मस्त तन्दुरुस्त हुन हाइकर्स क्लबमा जोइन भएको एकदम।
नयाँ आउनुभयो, नयाँ बहिनी welcome. घिउ।
जीवन दाइ के छ, कस्तो लाग्यो आजको हाइकिङ?
हजुर, एकदम झ्याम्म लागिरहेछ आज। घिउ र खाइयो मजासँग, एकदम रमाइलो भयो।
ल के छ भन्ने, ल भन। सोधेको ल बोलेन यहाँ आएपछि।
आएको त डराएको थियो, डराएको थियो।
ल दाइ के छ आजको हाइकिङ कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, बेस्ट एन्जोय। अनि ट्रेकिङ हाइकिङ एकदम राम्रो छ। यस्तै गरिरहनु पर्छ सबैले होइन। अनि बाटोहरू पनि राम्रो, खानेपानी पनि राम्रो, हस्पिटालिटी गुड, म्यानेजमेन्ट राम्रो छ, गुड। Thank तामाकी गाउँ
तामाकी गाउँ है, तामाकी गाउँ। दाइ पुष्प सर के छ हजुरको?
बहुत आनन्द आयो, बहुत राम्रो। अहिलेसम्मको हाइकिङमध्ये यो पनि एउटा महत्त्वपूर्ण हाइकिङ भएको छ।
10 किलोमिटर्स
10 किलोमिटर हिँड्ने भनेको सानो सानो कुरो पनि होइन।
हो
सिधै उकालो अलि।
बहुत राम्रो, सँगसँगको प्रबन्ध असाध्यै राम्रो।
सिधै उकालो अलिअलि बाटो
बहुत रमाइलो गाउँमा आइपुग्यो। नाम मात्रै सुनेको थियो, हाइकिङ मार्फत यहाँ आउनु पाइयो, त्यही नै राम्रो कुरो हो। एकदम आनन्दको कुरो।
एकदम राम्रो। हस् बल्ल निस्कियो। के छ कि त भाइ आज लेखन दाजु होइन नवीन है के छ?
लेखन दासको अलि राम्रो शब्द छैन कि? अलि लेखन दासको अलि भन त्यही हो।
होइन त्यो शब्द। ए ल हजुरको ल के छ आजको हाइकिङ कस्तो लाग्यो दिदी?
ल,
कति हो हाइकिङ हजुरको यो?
एकदम राम्रो, एकदम राम्रो लाग्यो।
कति हो?
कतिचोटि आउनुभयो तपाईँ यस्तै?
यहाँ
होइन हाइकिङसित तपाईँ दुईचोटि, दोस्रोचोटि।
होइन, यसरी
पहिला हामी उसमा पनि गइयो होइन, कान्छीपारा जानुभयो हो।
दुईचोटि। एकदम राम्रो राम्रो लाग्यो। खाना नि राम्रो, बाटो नि एकदम राम्रो। अनि फेरि फेरि छिटो छिटो फेरि राम्रो ठाउँमा घुम्न पाऊँ भने, हो कि होइन?
हजुर ल अब नयाँ ठाउँमै जाने हो अर्कोचोटि चाहिँ।
ल, कस्तो कस्तो ठाउँमा लान्छ अब खुसी छु।
हो होइन हजुरहरूले नि सल्लाह दिनु त्यही होइन न, हजुरहरूले भने नि हामी त्यहीँ जाने हो कि, हामी त लगभग धेरै ठाउँमा
फोन गर्नु न राम्रो ठाउँमा गयो भने। हो,
कहिले कहिले हजुरहरूले यस्तो ठाउँ जाऊँ भन्दा पनि पाइयो।
गइसकिएछ।
ल ल ल, हुन्छ हुन्छ।
हजुर
यामबहादुर
ल जुना दिदी आजको हाइकिङ कस्तो लाग्यो?
हजुर,
ल अब
असाध्यै राम्रो, यस्तो राम्रो ठाउँ कि यो एकदमै राम्रो।
हजुर दिदीको चोइस हो यो फेरि होइन, तामाकी गाउँ जाऊँ भनेर।
मैले पहिल्यैबाट भनिराखेको थिएँ।
यसमा हामीले सिस्नुको दाल खान पाइएको छ, एकदमै लोकल अर्ग्यानिक दाल, सिस्नुको दाल खान पाइएको छ र
हो हो
घिउ नि घिउ।
हाम्रो हाइकर्स क्लबको सबै साथीहरू खुसी हुनुहुन्छ, किनभने दाल मासको र के भन्छ अरे मासको दाल त गाउँमा खायो, पोखरामा खाइरहनु भएको छ।
घिउ त भइसक्यो। हो सिस्नुको मुन्टाको खाइन्थ्यो।
आज सिस्नु दाल खान पाएको हुनु हाम्रो हाइकर्स क्लब सबैलाई चाहिँ एकदमै खुसी हुनुहुन्छ भन्न चाहन्छु म।
यो होमस्टेको भाइ बहिनीलाई।
सिस्नुको दाल हजुर हरि नयाँ टेस्ट एकदम बेस्ट our lock भन्न चाहन्छु
ल तिलक दाइ के छ हजुरको हालखबर?
मेरो एउटा सानो भनाइ
मेरो एकदम ठिकठाक छ।
आजको हाइकिङ ठिकै भयो नि है?
2 घन्टा भन्ने ठाउँ 4 घन्टा 5 घन्टा लाग्यो,
दुईटा 2 घन्टा भयो कि?
फेरि हाम्रो सुवेदी
दुईटा 2 घन्टा भयो, त्यही नै हो र।
धेरै लामो होइन, राम्रो रह्यो एकदमै,
भाइलाई गाह्रो भएको छ क्या, सुवेदी मेरो सुवेदी सरलाई गाह्रो भएको छ।
त्यतिको त
समग्रमा राम्रो रह्यो धेरै।
बाबुलाई के छ
धन्यवाद, thank you so मच.
हजुरहरूले अलिक छिटो हिँडेर अत्याउनु भयो कि आरामले ल्याउनु।
धेरै राम्रो रह्यो हाइकिङ। तपाईँहरू यस्तै अर्गनाइज गर्दै जानु होला।
यो तपाईँको नि दोस्रो पटक होला?
मेरो तेस्रो
होइन,
तेस्रो पटक।
पटक हो यो।
बिचमा कहाँ जानुभयो?
म त यसो गएँ नि, हामी त माथि उसमा गयो होइन, लेफ्ट साइड माथि गयो एउटा, अनि उहाँ उता के कोट अरे,
एउटा त यही भयो।
जू हेरेर गइयो नि,
उहाँ कोट गइयो नि उता रूपाताल पारी,
रूपाताल
ए रुबाको।
रूपाको के के भन्ने
अनि यो तेस्रो। Thank you so much, एकदमै राम्रो रह्यो।
ल धन्यवाद।
ल
अब हाम्रो यहाँ हरिभाइ के छ भयो आज? आजको हाइकिङ कस्तो लाग्यो त?
एकदम उत्कृष्ट छ। हिँड्दा एकछिन गाह्रो भए पनि माथि आएपछि एकदम आनन्द फिल भयो, थकानहरू सबै हट्यो। र मेरो यो पाँचौँ हाइकिङ हो, एकदम स्पेसल आजको यो ठाउँ अनि यो नयाँ टेस्ट, मोही एकदम मिठो लाग्यो।
ठाउँ पनि है।
मोही चाहिँ प्लेन लस्सी जस्तो
हो त नि, ट्याक्कै केही नगर्नु। छोरी के छ तिम्रो हाइकिङ अनुभव?
रमाइलो भयो।
हो, तिम्रो अब साथीहरू सबैलाई होइन हाइकिङ ल्याउनु पर्ने जस्तो देखियो होइन, लाग्यो होइन?
ल्याउनु पर्यो, साथीहरूलाई भन्नु पर्यो।
ओके ल अरू अब हाम्रो
फर्केर आउँदैन नि त।
ल हाम्रो यहाँ एउटा उसै छ यो थिङ्क ग्लोबल एक्ट लोकल। ल हेर्नु, तामागी स्टे इन, फोन गर्नु होला यहाँबाट। यो अब यहाँ हामी खाना खाने ठाउँ। दिदी के भन्नु छ हजुरको? राम्रो खाना खुवाउनु भयो।
केही छैन
यहाँ कतिको पाहुनाहरू के छ बस्न खानाको?
हाम्रो यहाँ एकदम राम्रो छ।
हो, कतिजनासम्म अटाउँछ बस्नलाई?
हाम्रो अब उहिलेको होमस्टे खोज्ने हो भनेदेखि 50-60 जना सुताइदिन्छ होइन।
हजुर, ए अँ भइमा होइन लोक
अहिलेको उसै हो भनेदेखि त्यही 15-20 जना हो।
15-20 जनालाई आफ्नो एक घन्टा बेड सहित। ल ठिक छ। कति भयो यो चलाउनु लाउनुको हजुरहरूले?
हाम्रो भयो अब 9 वर्ष भयो।
9 वर्ष भयो। ल ठिक छ, राम्रो लाग्यो। दाइ के छ हजुरको भन्नु अब?
हजुर
ल राम्रो खाना खुवाउनु भयो।
एकदम ठिक छ। आज तपाईँहरू चाहिँ आउनुभयो, बेसी खुसी लाग्यो है, राम्रो लाग्यो।
हजुर
अनि चाहिँ अब तपाईँहरू चाहिँ अब अझै पनि मेरो एउटा कुरो के छ भनेदेखि यो माथि हाम्रो चाहिँ तामागीमा एउटा हाम्रो स्तूप छ, म्युजियम छ, माथि देवी थान देवीको थानी छ।
हजुर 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 हजुर
यदि तपाईँहरू आएको बेलामा त्यो सर घुमेर गए अझै राम्रो चाहिँ राम्रो हुन्थ्यो होला जस्तो मलाई लाग्छ है।
हो हस्। अब हामी पनि घुम्न आउँछ। अब आज नभए फेरि हामी फेरि आउँछ, त्यस्तो हो।
अँ अँ
तर अरू साथीहरू अरू जो आउन चाहनुहुन्छ नि उहाँहरूको लागि पनि अब हामी कस्तो हो भने हामी आयौँ नि, अब उहाँहरूलाई रियल टाइम रियल यो डिस्टेन्स उहाँहरूलाई बताइदिन्छौँ होइन।
हजुर अँ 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 कहीँ दाल अँ
हाम्रो यो जति पनि ग्रुप छ आज होइन 22-25 जना 24 जना आइयो।
हजुर
अब यो ग्रुपले सबैले फोटोहरू भिडियोहरू खिच्नु भएको छ यहाँको होइन, यहाँको प्रवर्धन गर्नको लागि पनि हो के।
अँ अँ अँ
हामी अब यो फेरि कसैले अर्गनाइज होइन, सबै सेल्फ हामीले आफैले पैसा उठाइएको छ।
अँ अँ
हाम्रो क्लब अब हाइकर्स क्लब नेपालको चाहिँ आयोजना हो यो, बल्ल 1 वर्ष भयो है।
हजुर हजुर अँ
अब यहाँ अध्यक्षज्यूको पनि इच्छा थियो, 23 नम्बर वडामा हामी लगभग 4-5 चोटि ल्याइसकियो हाइकिङ होइन।
अँ हजुर अँ
अब रामकाजी दाई पनि आज नि सम्भव भएसम्म आउँछु भन्नुभएको थियो, तर आज त्यहाँ कार्यक्रम भएको भएर। ल राम्रो खुवाउनु भयो, सबै सन्तुष्ट हुनुहुन्छ साथीभाइहरू।
अँ तर हो भने अब मेरो विचार कस्तो छ भनेदेखि तपाईँहरू आएको बेलामा अहिले तामागीको चाहिँ अब अघि नै मैले भने नि एक नम्बर हाम्रो चाहिँ त्यहाँ चाहिँ अब म्युजियम छ त्यहाँ, अनि स्तूप छ, अनि त्यो अलावा माथि चाहिँ हाम्रो चाहिँ एउटा भ्यू पोइन्ट छ क्या।
हजुर हो हजुर भ्यू पोइन्ट हजुर
अहिले भ्यू पोइन्टमा त्यहाँ चाहिँ मान्छेहरू आउने जाने गोलमोल धेरै मान्छे आउने जाने गर्छ क्या।
हजुर हजुर
यसो साथमा सर सिधै हाम्रो चाहिँ देवी थान छ, उहाँ देवीको थान छ, त्यो बाटोमा आउने जाने धेरै मान्छे घुइँचो हुन्छ।
हजुर हजुर
त्यो भएर चाहिँ यदि तपाईँ फुर्सद भइदिए गइदिए झनै राम्रो हुने थियो भन्ने मेरो चाहिँ विचार छ।
हो हस् हुन्छ हुन्छ, अर्कोचोटि आउँदाखेरि है त।
हजुर हुन्छ हुन्छ।
ल
हजुर हाम्रो नम्बर ध्यान छ सर, यहाँ चाहिँ हाम्रो तामागी स्टे इन 9817711750।
यतै हो। ल ल ल तामाङ होइन,
हाम्रो गुगलमा सबै चाहिँ फेसबुकमा सबै उस छ।
तपाईँको भाइ
हाम्रो तामागी स्टे इन हाल्यो तपाईँले हाल्यो।
उहाँ र म हामी ए होइन, ऊ चाहिँ नेपाल प्रहरीको मान्छे, नेपाल प्रहरीको मान्छे।